ल सुरु गरौँ। बप्तिस्मा के हो, यो किन गर्ने, कसरी गर्ने, कहिले गर्ने, अनि के बप्तिस्मा बिना उद्धार सम्भव छ त भन्ने विषयमा आज हामी चर्चा गरौँ। किनभने धेरैजना मानिसहरू कन्फ्युजमा हुनुहुन्छ, अल्मलिनु भएको छ। कसैले चाहिँ बप्तिस्मालाई एउटा विधिको रूपमा पनि मान्ने गर्छन्। बप्तिस्मा लिएपछि चाहिँ अब यो क्रिस्चियन भयो, अब बप्तिस्मा लिएपछि चाहिँ पूजा खान मिल्दैन, टिका लाउन मिल्दैन, अनि रक्सी खान मिल्दैन, श्रीमती कुट्नु मिल्दैन भनेर भन्ने गर्छन्। किनभने बप्तिस्मा लियो भने चाहिँ ऊ चाहिँ खाँटी क्रिस्चियन हुन्छ, वास्तविक क्रिस्चियन हुन्छ भनेर भन्ने गर्छन्। तर बप्तिस्माको अर्थ चाहिँ, खास अर्थ के हो त भन्ने विषयमा आज हामी कुरा गर्न जाँदैछौँ है। अब बप्तिस्माको अर्थ सामान्यतया त डुब्नु भन्ने हुन्छ, पानीमा डुब्नु। अब पानीमा किन डुबिन्छ? अब कोही कोही मान्छेले अब पौडी खेल्नलाई डुब्ला होइन, कोही कोही चाहिँ नुहाउनको लागि डुब्लान्। अब तर जे जस्तो भए तापनि यो नुहाउनु र पौडी खेल्नुभन्दा एकदमै गहन विषय हो। यो चाहिँ यसले एउटा कुराको सङ्केत दिएको छ। बाइबलमा रोमी 6 अध्यायको 3-4 हेर्छ भने त्यहाँ के भनेको छ, बप्तिस्माद्वारा हामी येशू ख्रीष्टसँग मर्यौँ र गाडियौँ, अनि फेरि बप्तिस्माद्वारा नै पिताको महिमाको निम्ति येशू ख्रीष्टसँग जीवित भएर उठाइएका छौँ भन्ने कुराको साङ्केतिक अर्थ भन्ने चाहिँ यहाँनिर लेखिएको छ है। यो भनेको जसरी येशू ख्रीष्ट हाम्रो पापको निम्ति मारिनुभयो र जमिनमा गाडिनुभयो अनि त्यसपछि फेरि जीवित भएर उठ्नुभयो, त्यसरी नै हामीले पनि साङ्केतिक रूपमा येशू ख्रीष्टसँग हाम्रो पुरानो स्वभावलाई हामीले मारेका छौँ है। किनभने येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, अब हामी आफ्नो निम्ति, आफ्नो स्वभावको निम्ति मरेका छौँ, पुरानो स्वभावको निम्ति, र अब हामी येशू ख्रीष्टसँग जीवित भएर उठाइएका छौँ भन्ने कुराको एउटा सानो सङ्केत हो भन्ने कुरा हामीले बुझ्नु पर्यो यो बप्तिस्माको आत्मिक अर्थ होइन। तर यो चाहिँ विशेष गरी के हो भने क्रिस्चियन बन्नको लागि लिने होइन यो। तर येशू ख्रीष्टले भन्नुभए अनुसार उहाँको चेला बनिसकेपछि चाहिँ त्यसलाई प्रमाण गर्नको निम्ति, प्रमाणित गर्नको निम्ति अथवा प्रकट गर्नको निम्ति समाजमा ल म अब येशू ख्रीष्टलाई पछ्याएको छु है, मैले पछ्याइसकेको छु, अब पछ्याउँछु होइन, पछ्याइसकेको छु भन्ने कुराको प्रमाण दिनको लागि चाहिँ यो बप्तिस्मा हामीले लिने गर्दछौँ, जहाँनिर हामीले येशू ख्रीष्टको मृत्यु र उहाँ गाडिनु भएको र उहाँको पुनरुत्थानको साङ्केतिक रूपमा एक भएको, येशू ख्रीष्टसँग एक भएको हामीले घोषणा गर्दछौँ। अनि अर्को कुरा भनेको चाहिँ के भने बप्तिस्मा के होइन भन्ने कुरा पनि हामीले बुझ्नुपर्दछ। यो बप्तिस्माको विषयमा बुझ्दै गर्दा उद्धार पाउनको निम्ति यो बप्तिस्मा लिने होइन है। यो कतिजना मान्छेहरूले चाहिँ बप्तिस्मा लिएपछि उद्धार पाउँछ भनेर भन्छ। भर्खरै मात्र एकजना सरसँग कुरा भएको थियो मेरो, बप्तिस्मा त हामी जाने बित्तिकै लिनुपर्छ, भोलि बाँचिन्छ कि बाँचिँदैन थाहा हुँदैन, वचनले भन्छ भोलिको धाक नलगा, बप्तिस्मा लिएपछि उद्धार हुन्छ, त्यही भएर बप्तिस्मा त लिइहाल्नुपर्छ भनेर भन्नुहुन्थ्यो। सियोन यो एउटा झुटो शिक्षा छ, माता परमेश्वरलाई मान्नेहरू उनीहरूले चाहिँ जाने बित्तिकै बप्तिस्मा दिइहाल्छ होइन, नबुझिकन। यसको कुनै पनि अर्थ छैन। बाइबलले त्यसरी नबुझिकन दिँदैन, दिन मिल्छ भनेर भन्दैन र मिल्दैन भनेर नै भन्छ। अनि अर्को कुरा भनेको चाहिँ बप्तिस्मा लिएर उद्धार पाइँदैन। बाइबलमा कतै पनि बप्तिस्मा लिएर उद्धार पाइन्छ भन्ने कुरा लेखिएको छैन। त्यस कारणले गर्दा जाने बित्तिकै बप्तिस्मा लिनु भनेको केही पनि होइन, त्यसको कुनै पनि अर्थ महत्त्व केही पनि रहँदैन। उद्धार पाउनको लागि येशू ख्रीष्टमाथि विश्वास गर्ने हो। वचनले भनेको छ विधिद्वारा होइन, तर अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ भनेपछि उद्धार पाउनको निम्ति बप्तिस्मा चाहिँदैन। अब कुरा रहन्छ बप्तिस्मा कहिले गर्नुपर्छ। बप्तिस्मा चाहिँ येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा विश्वास गरेपछि र पश्चाताप गरेपछि चाहिँ बप्तिस्मा लिने हो है, गर्नको लागि होइन। कोही कोही मान्छेले चाहिँ पश्चाताप गर्नको लागि बप्तिस्मा लिनुपर्छ भनेर भन्छ, क्रिस्चियन बन्नको लागि बप्तिस्मा लिनुपर्छ भनेर भन्छ, तर होइन। येशू ख्रीष्टलाई हृदयबाट विश्वास गरेर तपाईँ अब चेलापनमा बढ्नुभएको छ र तपाईँ निश्चिन्त हुनुभएको छ कि अबदेखि चाहिँ म येशू ख्रीष्टलाई कहिले पनि छोड्दिनँ भन्ने जुन तपाईँ भित्रबाट त्यो महसुस हुन्छ, त्यसपछि चाहिँ तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। त्यो भनेको चाहिँ ल अब समाजलाई नै देखाउने, मलाई केही पनि डर छैन, मलाई समाजको डर छैन, म येशू ख्रीष्टको भइसकेँ, मलाई तिमीहरूले जे गर्छौ गर, मलाई बहिष्कार गर, मलाई घृणा गर, मलाई मार, जे गरे तापनि म प्रभुलाई छोड्ने छैन भन्ने कुरा प्रकट गर्नको निम्ति, विश्वास प्रकट गर्नको निम्ति म चाहिँ येशू ख्रीष्टको चेला भइसकेको छु, म उहाँको मार्गमा हिँड्छु भनेर देखाउनको लागि, प्रकट गर्नको लागि चाहिँ बप्तिस्मा लिइन्छ। त्यति बेला चाहिँ बप्तिस्मा लिनुपर्छ। अनि आफैले निर्णय लिन सक्ने क्षमता भएपछि मात्रै लिने है। कोही कोही मान्छेहरूले बाल बप्तिस्मा पनि दिएको हामीले पाउँछौँ। अब बिचरा उनीहरूलाई केही पनि बुझेकै छैन, बुझेर चाहिँ लिनु पर्यो है, नत्र आफ्नो इच्छा बिना जबरजस्ती पनि दिन मिल्दैन। त्यसै त आरोप आइरहन्छ जबरजस्ती धर्मकरण गर्यो भनेर होइन, धर्मान्तरण गरायो भनेर, त्यस्तो होइन, जबरजस्ती गराउन मिल्दैन। बप्तिस्मा आफूले बुझेर आफ्नो हृदयबाट लिने हो, आफ्नो इच्छाले लिने हो। त्यस कारणले र अर्को कुरा भनेको सार्वजनिक रूपमा म येशू ख्रीष्टको चेला हो भनेर साक्षी दिन र मण्डलीमा म चाहिँ मण्डलीको एउटा सदस्य हो भनेर देखाउनको लागि पनि हामीले बप्तिस्मा लिनुपर्छ। कुनै पनि मण्डलीबाट जब तपाईँले बप्तिस्मा लिनुहुन्छ, तपाईँ त्यो मण्डलीको स्थानीय सदस्य बन्नुहुन्छ अनि त्यसपछि त्यो मण्डलीले तपाईँलाई मर्दा पर्दा सहायता गर्नुपर्छ। तपाईँले पनि त्यो मण्डलीमा कोही मानिसहरूलाई सहायताको खाँचो छ भने तपाईँले पनि त्यस मण्डलीमा आबद्ध भएर सेवाकार्यहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले बप्तिस्मा भनेको ओभरअल यही नै हो, उद्धार पाउनको लागि होइन, तर यो एकदमै महत्त्वपूर्ण चाहिँ छ होइन। परमेश्वरको काम गर्नको निम्ति मण्डलीमा आबद्ध हुनुपर्छ। मण्डलीमा आबद्ध हुनको निम्ति चाहिँ बप्तिस्मा लिनु जरुरी छ। र येशू ख्रीष्टमा हामी येशू ख्रीष्टको चेला भएका छौँ र अबदेखि हामी उहाँलाई, येशू ख्रीष्टलाई कहिले पनि त्याग्दैनौँ, म त्याग्दिनँ भन्ने कुराको घोषणा गर्नको लागि, व्यक्तिगत रूपमा घोषणा गर्नको लागि पनि यो बप्तिस्माको निकै महत्त्वपूर्ण भूमिका रहेको छ। धन्यवाद। जय मसीह।